सुशासन, पारदर्शिता र जवाबदेहिता सहित कार्यक्रम बोगटान दर्पण।
सभ्य, समुन्नत र क्षमतामूलक समाजको निर्माणका लागि भइरहेका हरेक गतिविधिहरूको प्रत्यक्ष जानकारी।
समाज रूपान्तरणका लागि पालिकाका हरेक गतिविधिमा सूक्ष्म निगरानी अब कार्यक्रम बोगटान दर्पणबाट।
हरेक शनिबार बिहान 8 बजेदेखि 8:30 बजेसम्म। रेडियो सुनेर बस्नुभएका तपाई सम्पूर्णलाई बोगटान दर्पणमा हार्दिक स्वागत छ। बोगटान दर्पणको यो नयाँ श्रृङ्खला चौथो भाग लिएर सहकर्मी रश्मि कुँवर र म कृष्ण चन्द उपस्थित भएका छौँ। अबको करिब आधा घण्टा हामी तपाईकै साथमा हुनेछौँ।
बोगटान फुट्सिल गाउँपालिका संघको सहकार्यमा मुलुक कम्युनिकेशनले उत्पादन गरेको रेडियो कार्यक्रम बोगटान दर्पण डोटी जिल्लाको radio Doti, Triveni FM, Shaileshwari FM, Baddigidar FM, smart FM र घण्टेश्वर एफएम मार्फत हप्ताको एक दिन शनिबार बिहान 8 बजेदेखि 8:30 बजेसम्म सुन्न सकिन्छ। सभ्य र समुन्नत समाजको निर्माण गरी समाजमा सुशासन, पारदर्शिता र जवाबदेहिता प्रदान गर्नु यस कार्यक्रमको मुख्य उद्देश्य हो।
स्थानीय सरकार जनताको सबैभन्दा नजिकको सरकार हो। जनताको दैनिकीसँग जोडिएका विभिन्न कार्यहरू स्थानीय सरकारले सम्पादन गर्नुपर्ने हुन्छ। नागरिकका गाँस, बास, कपास, स्वास्थ्य, शिक्षा र मनोरञ्जन जस्ता आधारभूत कुराहरूलाई परिपूर्ति गर्नु स्थानीय सरकारको दायित्व हुन आउँछ। बोगटान फुर्सिल गाउँपालिकाले जनताको पक्षमा के कसरी काम गरिरहेको छ, विकास निर्माणका कार्यहरू कसरी गर्दैछ, पालिकाले शिक्षा, स्वास्थ्य, कृषि, पर्यटन, पर्यावरण जस्ता क्षेत्रमा के कस्ता कार्यहरू गरिरहेको छ जस्ता विविध पक्ष हामी यस कार्यक्रममा समेट्नेछौँ।
यस कार्यक्रममा बोगटान फुट्सिल गाउँपालिकामा भएका विभिन्न गतिविधि प्रस्तुत गर्नुको साथै जनप्रतिनिधि, कर्मचारी तथा सरकारवालाहरूसँगको कुराकानी र जनआवाज पनि समेट्दै आएका छौं। हामी कार्यक्रम बोगटान दर्पणको चौथो श्रृङ्खलामा छौं। आज यस कार्यक्रममा गाउँपालिका गतिविधि अन्तर्गत डस्टबिनको रूपमा डोकाको प्रयोग भइरहेको सम्बन्धी सामग्री र बोगटान फुट्सिल गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष दीपबहादुर बमसँग गरिएको कुराकानी समावेश गर्नेछौं।
पछिल्लो समय बढ्दै गएको प्लास्टिकको प्रयोगले वातावरणमा प्रतिकूल असर परिरहेको छ। परिवर्तित वातावरण स्वच्छ र सन्तुलित बनाउन विभिन्न क्रियाकलापहरू भइरहेका छन्। आजभोलि धेरै ठाउँमा प्लास्टिकको प्रयोग कम हुँदै गएको पाइन्छ। हाम्रो वरपर उत्पादन हुने फोहोरको व्यवस्थापनका लागि पनि प्लास्टिकका डस्टबिन प्रयोगमा आउने गरेका छन्। तर बोगटान फुर्सिलको वडा नम्बर 1 र वडा नम्बर 4 मा भने डस्टबिनको रूपमा बाँस तथा निगालोबाट बनेका डोकाहरूको प्रयोग गरिन सुरु गरिएको छ। अब लाग्दैछौँ पालिका गतिविधितर्फ। पालिका गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ सहकर्मी किरण धामी।
पालिका गतिविधिमा स्वागत छ। आज हामीले डस्टबिनको रूपमा डोकाको प्रयोग हुँदै गरेको प्रसङ्गलाई पालिका गतिविधिमा समेटेका छौँ। बोगटान फुट्सिल गाउँपालिका वडा नम्बर 1 सिमचौरमा डस्टबिनका रूपमा डोकाको प्रयोग हुँदै आएको छ। गत वर्षबाट यस क्षेत्रमा बाँस तथा निगालोबाट बनाइएका डोकालाई फोहोर मैला व्यवस्थापनका लागि डस्टबिनका रूपमा प्रयोगमा ल्याइएको हो। युएमएन डोटी र ग्रामीण समुदाय विकास केन्द्रको संयुक्त साझेदारीमा सञ्चालित दिगो वातावरणका लागि जलवायु परिवर्तन प्रभाव न्यूनीकरण तथा अनुकूलन क्लाइमेट परियोजना अन्तर्गत वडासंघको सहकार्यमा यहाँका व्यापारीहरूलाई डोकाहरू वितरण गरिएको थियो। पछिल्लो समय अत्याधिक प्रयोगमा आउने प्लास्टिकको डस्टबिनको साटो डोको प्रयोग गर्दा वातावरण स्वच्छ रहने यस वडाका वडा अध्यक्ष खेमबहादुर घरतीमगरले बताउनु भएको छ। स्थानीय स्तरमा पाइने बाँस तथा निगालोबाट बनाइएका डोकालाई प्रयोग गर्दा बजार क्षेत्रको सरसफाइमा सहयोग पुग्नुका साथै स्थानीय स्रोत साधनले बजार पाउने र रोजगारी समेत बढ्ने उहाँको भनाइ छ। बाँस तथा निगालोबाट बनाइएका डोका केही समयपछि कुहिएर जान्छन्। यसले वातावरणमा कुनै नराम्रो प्रभाव पर्दैन। 2079 सालमा वितरण गरिएका डोकाहरू कुहिएर गएपछि गत पुस महिनामा सिमचौर बजार व्यवस्थापन समितिलाई डस्टबिन स्वरूप 30वटा डोका हस्तान्तरण गरिएको थियो। सिमचौरमा मात्रै होइन, बोगटान फुट्सिल गाउँपालिका वडा नम्बर 4 सातफरीमा पनि डस्टबिनको रूपमा डोकाको प्रयोग हुन थालेको छ। युएमएन डोटी र ग्रामीण समुदाय विकास केन्द्रको संयुक्त साझेदारीमा सञ्चालित क्लाइमेट परियोजना अन्तर्गत गत माघ महिनामा व्यापारीहरूलाई डोका वितरण गरिएसँगै डस्टबिनको रूपमा डोकाको प्रयोग हुन थालेको छ। यस वडाका व्यापारीहरूलाई पनि डस्टबिनको रूपमा प्रयोग गर्न 30वटा डोका वितरण गरिएको थियो। प्लास्टिकको प्रयोगमा कमी ल्याउन वातावरण अनुकूलित बाँस तथा निगालोबाट बनाइएका डोकालाई फोहोर मैला व्यवस्थापनका लागि डस्टबिनका रूपमा प्रयोगमा ल्याइएको क्लाइमेट परियोजनाका कृषि प्राविधिक शेरबहादुर साउदको भनाइरहेको छ। संस्थाले वातावरण सुहाउँदा गतिविधिलाई बढावा दिँदै आएको उहाँले बताउनु भएको थियो। यस ओडामा वितरण गरिएका डोका यही ठाउँका स्थानीय टेकबहादुर विष्टले निर्माण गर्नुभएको हो।
पालिका गतिविधि प्रस्तुत गर्नुभएकोमा सहकर्मी किरण धामीलाई धन्यवाद। यति बेला तपाईँ सुन्दै हुनुहुन्छ कार्यक्रम बोगटान दर्पण। बोगटान दर्पणमा अब पालो भएको छ कुराकानीको। हामीले आज बोगटान फुट्सिल गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष दीप बहादुर बमसँग कुराकानी गरेका छौं। प्रस्तुत छ सहकर्मी किरण धामीले उहाँसँग गर्नुभएको यो कुराकानी।
यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
कसरी चाहिँ जनताका ती जन भावनाहरू, उहाँहरूका इच्छा आकाङ्क्षाहरूलाई कसरी समेटेर काम गरिराख्नु भएको छ?
अब जनताका इच्छा चाहनाहरूलाई हामीले उहाँहरूको भावना, उहाँहरूको इच्छा अनुसारको ठ्याक्कै सबै कुराहरू त पुर्याउन, परिपूर्ति गर्न गाह्रो छ। सम्भव भएसम्म हामीले सक्ने कुराहरूमा हामी लागेका छौँ। जस्तो अब शिक्षाको कुरा भयो, स्वास्थ्यको कुरा भयो, सडकका कुरा भए होइन, अनि यसै गरी अन्य सिँचाइका कुराहरू लगायतका जनतालाई नियमित कुराहरू जस्तै भनौँ न, त्यही किसिमले हामीले अब कामहरू गर्दै गइरहेका छौँ। अब जस्तो शिक्षाको कुरा गर्ने हो भने अब हामी अन्तर्क्रिया गर्ने, विद्यालयमा भेटघाट गर्ने, अनुगमन गर्ने अनि विद्यालयको डाटा लिने यस्तो भएको छ। अस्ति पनि भर्खर हाम्रो पालिकाबाट गाउँपालिका उपाध्यक्षजीको संयोजकत्वमा एउटा समिति बनेको थियो, अनुगमन समिति। त्यो समितिले हाम्रो पुरै पालिकाका विद्यालयहरूको अनुगमन गरिसकेको छ। अब त्यहाँको दरबन्दीको अवस्था के हो, अनि विद्यार्थीको सङ्ख्या के हो, भौतिक अवस्था के हो लगायतका कुराहरूको अनुगमन भइसकेको छ र यसलाई अब नयाँ ढङ्गबाट कसरी शैक्षिक गुणस्तर वृद्धि गर्न सकिन्छ, कसरी शिक्षाको व्यवस्थापन गर्न सकिन्छ, कसरी बस्न यो के अरे तपाईँको यहाँबाट बसाइसराई भनौँ न, बसाइसराई गर्दै गएको अवस्थालाई कसरी कम गर्न सकिन्छ भन्ने विषयमा हामी लागेका छौँ।
यहाँको त यो दोस्रो कार्यकाल हो। पहिलो कार्यकाल यहाँले सफलतापूर्वक पुरा गरिसकेपछि दोस्रो कार्यकालको यो दोस्रो वर्षमा तपाईँ हुनुहुन्छ। खास गरेर पहिलो वर्षपछि दोस्रो वर्षलाई चाहिँ अझै त्यो वर्षलाई सशक्त, दोस्रो कार्यकाललाई अझ सशक्त बनाउनको लागि चाहिँ पहिलाको त्यो कार्यकालबाट सिकाएका कुराहरूलाई चाहिँ कसरी कार्य गरेर चाहिँ देखाइराख्नु भएको छ?
अब पहिलो कार्यकालमा धेरै कुराहरूको अभाव थियो, कानुनका कुराहरू, त्यसपछि गएर हामी पनि आफैमा अब एक किसिमको अनुभव थिएन भनौँ न। अहिले दोस्रो कार्यकाल सुरु गर्दै गर्दा धेरै कुराहरू पहिलो कार्यकालको अनुभव पनि प्राप्त भएको छ। त्यो अनुभवका आधारमा हामीले जनताहरूका आवश्यकताहरू, उनीहरूका चाहिने चाहनाहरूलाई कसरी परिपूर्ति गर्न सकिन्छ भन्ने विषयमा केही हामीलाई, मलाई भनौँ न, अनुभव पनि प्राप्त भएको छ। र यसमा हामीले अब त्यहाँको जान्ने मान्ने बुद्धिजीवी, राजनीति गर्ने साथीहरू अनि शिक्षकहरू, यसै गरी महिला दिदीबहिनीहरू, दलित दाजुभाइहरू, बालबालिकाहरूका सवालमा कसरी काम गर्न सकिन्छ भनेर उहाँको जान्ने मान्ने मान्छेहरूलाई, राजनीति गर्ने मान्छेहरूलाई, शिक्षक मित्रहरूलाई को उहाँहरूको सल्लाह, उहाँहरूको सुझावको आधारमा पनि हामी काम अगाडि बढाइरहेका छौँ। पहिलाको तुलनामा काम गर्न सहज पनि भएको छ, सजिलो पनि भएको छ। धेरै मान्छेहरू अब बुझ्ने पनि भइसकेका छन्। त्यति पहिलाको जस्तो धेरै असहज चाहिँ छैन। अब हामीले त्यसलाई चाहिँ एउटा व्यवस्थित किसिमले गर्ने, हरेक कामहरू भनौँ न, हरेक कामहरू व्यवस्थित किसिमले गर्ने भनेर जस्तो लेखा परीक्षणका कुराहरू, सामाजिक परीक्षणका कुराहरू, यी कुराहरू पहिलो कार्यकालमा हामीले त्यति अनुभव पनि थिएन, गर्ने गरेका पनि थिएनौँ र पछिल्लो कार्यकालमा हामी यी कुराहरूलाई पनि यसलाई निरन्तरता नियमित जस्तै अब दिने भन्ने सोचका साथ हामी अगाडि बढिरहेका छौँ।
बोगटान फुड्सिल गाउँपालिका 4 ले विशेष गरेर कुन क्षेत्रलाई प्राथमिकता दिएर चाहिँ काम गरिराखेको छ, कुन क्षेत्रलाई बढी महत्त्व दिएको छ?
हामीले अब सबभन्दा अहिलेको उसमा महत्त्व दिने भनेको शिक्षा, स्वास्थ्य, शिक्षा र स्वास्थ्यलाई नै बढी महत्त्व दिने भन्ने हामीले सोच बनाएका छौँ। त्यही भएर हामी अब यो सडकको कुरा पनि त्यत्तिकै महत्त्वमा हामीले राखेका छौँ। म यसलाई हजुरलाई अब जानकारी गराइहालौँ। हाम्रो सबै टोलमा सडक अब हामीले ट्र्याक ओपन गरिसकेका छौँ। अब मैले प्राथमिकतामा राख्नुपर्ने शिक्षा र स्वास्थ्यपछिको तेस्रो कुरा भनौँ न सडक छ। चौथोमा हाम्रो बत्ती पनि छ भनौँ न, राष्ट्रिय लाइन जोड्नका लागि हाम्रो अब प्रयास जारी छ। अब सायद मलाई लाग्छ चौरा चौताराको हाम्रो यो 7 नम्बर वडामा, बोगटान फुर्सिल गाउँपालिकाको 7 नम्बर वडामा राष्ट्रिय प्रसारण लाइनको पनि काम सुरु भइरहेको छ। यो पुरै गाउँपालिकामा गर्ने भन्ने लक्ष्यका साथ हाम्रो पालिका अगाडि बढेको छ। अध्यक्षज्यूले यसमा धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गरिराख्नु भएको छ। र हाम्रो सन्दर्भमा अब मैले सडकको कुरालाई गरेँ। हामीसँग अब सातभरी अतरगाडा भएर धनगढी जाने बाटो लगभग 15-20 किलोमिटर सडक हामीले निर्माण गऱ्यौँ भने अत्यन्तै छोटो हुन्छ। हामी धनगढीबाट 4 घन्टा 3.5 घन्टामा 5 घन्टामा लगभग भनौँ 3.5 देखि 5 घन्टाको बिच दूरी के अरे यो समयमा हामी धनगढीबाट हाम्रो वडामा पुग्न सक्छौँ। त्यो बाटो हामीले यदि खोल्न सफल भयौँ भने अहिले हामी एकदम उल्टो बाटो हिँडिरहेका छौँ। हिजो पनि हामी डन्डोरा दिपाइल हुँदै उल्टो बाटो आयो, त्यसपछि गएर यता अतरगाडा, यो रन्तोला, छिणीखान, चमरा चौतारा हुँदै सातबरीसम्म सडक जोड्यो होइन। अहिले पनि हामीलाई अब त्यो दूरीको हिसाबले तपाईँको के भन्छ यो लामो देखियो र अनि यो हाम्रो के भन्छ यसलाई पैसा भनौँ न, भाडा दर हो, भाडा पनि बढी लाग्ने भएको छ।
भाडादर।
अब त्यो ट्र्याकलाई हामीले ओपन गर्न सक्यौँ भने हामी कम भाडामा छोटो समयमा हामी यातायात गर्न सहज हुनेवाला छ। त्यही भएर मेरो पहिलो प्राथमिकता शिक्षा र स्वास्थ्य, दोस्रोमा सडक र तेस्रोमा राष्ट्रिय लाइन जोड्नका लागि अब एकदमै हाम्रो प्रयास रहेको छ।
स्वास्थ्य र शिक्षालाई पहिलो प्राथमिकता दिँदै गर्दाखेरि यसमा कामहरू चाहिँ कसरी गरिराख्नु भएको छ?
अब भौतिक पूर्वाधारका कुराहरू छन् के अरे शिक्षाको क्षेत्रमा होइन। अब विद्यालयको भवन, फर्निचर अनि त्यहाँ आवश्यक पर्ने आइसिटीका सामग्रीहरू कम्प्युटरदेखि लिएर होइन त्यस्तो कुराहरू छ। अनि त्यसलाई शिक्षाको गुणस्तर अभिवृद्धि गर्नका लागि त्यहाँको शिक्षकहरूको व्यवस्थापन अनि अन्तर्क्रिया, छलफल, अनुगमन लगायतका कुराहरू हामी गर्दैछौँ। र यसलाई कसरी हामी चाहिँ बढीभन्दा बढी शिक्षाको गुणस्तरलाई एकदमै खस्किएको छ। हाम्रो पालिकाकै यस्तो भएको छ भने अब हाम्रो 4 नम्बर वडाको पनि अब रिजल्ट नतिजा त्यति सन्तोषजनक छैन। शिक्षक मित्रहरूलाई पनि अब हामीले प्रोत्साहन गरेर अथवा कसरी उहाँहरूलाई बढीभन्दा बढी उहाँहरूबाट विद्यार्थीको हितमा काम गर्ने वातावरण कसरी सिर्जना गर्न सकिन्छ त्यतातिर हामी सोच बनाएर अगाडि बढ्दैछौँ।
स्वास्थ्यको क्षेत्रमा चाहिँ के के काम भइरहेका छन्?
स्वास्थ्यको क्षेत्रमा पनि त्यही हो, व्यवस्थापनको कुरा। अब जस्तो हाम्रो वडामा 4वटा स्वास्थ्य संस्थाहरू छन्, जसमा एउटा स्वास्थ्य चौकी र 3वटा सामुदायिक स्वास्थ्य एकाइ, अनि 3वटा स्वास्थ्य समुदाय एकाइ भर्खर भर्खर मात्रै खोलेको हुँदा त्यहाँ अब भौतिक सुविधाहरू पनि एकदम निम्न अवस्थामा रहेको छ। त्यहाँ आवश्यक पर्ने स्वास्थ्यका चेक जाँचदेखि लिएर औषधिका कुराहरू र अनि त्यो स्वास्थ्यमा आवश्यक पर्ने डेलिभरी बेड लगायतका थुप्रै कुराहरू होलान् होइन। ती कुराहरूलाई हामी व्यवस्थापन गर्नका लागि हामीले सक्दो जाने प्रयास गरेका छौँ। त्यसमा बजेटको व्यवस्था गर्ने अनि भौतिक संरचनाका लागि पनि बजेटको व्यवस्था गर्ने, खानेपानी अनि त्यहाँको डेलिभरी दिनका लागि के कति कुराहरू आवश्यक पर्छन् त्यसलाई कसरी सम्बोधन गर्न सकिन्छ भनेर हामीले वडाको बजेटले पनि त्यसलाई सम्बोधन गर्ने प्रयास गरेका छौँ र पालिकाबाट पनि हामी त्यसलाई छुटपुट कुराहरू पालिका र यसै गरी प्रदेश सरकारसँग पनि थप व्यवस्था गर्नका लागि हाम्रो पहल चाहिँ निरन्तर रहन्छ।
तपाईँको वडामा भएका लक्षित वर्गहरू छन्, लक्षित वर्गको क्षेत्रमा यहाँले कसरी काम गरिराख्नु भएको छ? उहाँहरूलाई जति सक्दो चाँडो अथवा स्तरीय सेवा प्रदान वडाले कसरी गरिरहेको छ?
लक्षित वर्गको कुरा गर्ने हो भने अब दलितको कुरा, महिला दिदीबहिनीहरूको कुरा, यसै गरी बालबालिकाको कुराहरूमा अब हामीले अपाङ्गहरू भनौँ न होइन, अब उहाँहरूलाई हामीले सिपमूलक तालिम पनि आयोजना गर्ने गरेका छौँ। अब योभन्दा अघिल्ला वर्षहरूमा हाम्रो सिलाइ कढाई पनि थियो। यसै गरेर बालबालिकाको क्षेत्रमा हामीले प्रत्येक वर्ष बजेट वडाबाट बजेट विनियोजन गरेर उनीहरूलाई खेलकुदमा सहभागी गराउने, प्रावि स्तरका बालबालिकाहरूको प्रत्येक वर्ष हामीले वडामा वडा स्तरीय अन्तर्विद्यालयको अतिरिक्त क्रियाकलाप गरेर उनीहरूले पाउनुपर्ने अधिकारहरू, शिक्षाको अधिकार, यसरी खेलकुदको अधिकार, स्वास्थ्यको अधिकारका लगायतका क्षेत्रहरूमा कसरी चाहिँ उहाँहरूले त्यो प्राप्त गर्न सक्नुहुन्छ भन्ने कुरातिर हामी लागेका छौँ।
जस्तो विद्यालय अन्तर्विद्यालय स्तरीय अतिरिक्त क्रियाकलापहरूको कुरा पनि वडाले गरेको छ, तीमा पनि काम गरिरहेको छ। यसमा कसरी सोच्नुभयो, त्योले चाहिँ के फाइदा गर्छ त्यसरी कार्यक्रमहरू गर्यो भने?
अब वडा स्तरीय अन्तर्विद्यालयको अतिरिक्त क्रियाकलाप सञ्चालन गर्दाखेरि अब विद्यार्थीहरूको सर्वाङ्गीण विकास अथवा चौतर्फी विकास भन्छ यसलाई होइन। एउटै विषयवस्तुले मात्रै उनीहरूको सबै कुरा परिपूर्ति हुन सक्दैन। त्यसो भएको र उनीहरूलाई आउट कुराहरू, आउट नलेजको पनि आवश्यक पर्छ। त्यसो हुने हुनाले हामीले प्रत्येक वर्ष थप अतिरिक्त क्रियाकलाप सञ्चालन गर्दै विद्यार्थीहरूलाई सर्वाङ्गीण विकासको के अरे उनीहरूको सर्वाङ्गीण विकास होस् भन्ने हेतुले हामीले यस्ता क्रियाकलापहरू सञ्चालन गरेका छौँ।
कृषिको अवस्था चाहिँ के हो वडा नम्बर 4 मा? खानालाई पुग्ने कि नपुग्ने, त्यहाँ नै उब्जनी भएको उत्पादनहरू अथवा बाहिरबाट मगाउनु पर्ने के हो त्यहाँको अवस्था?
हाम्रो त्यस्तो छैन। हाम्रो वडाभरिमा सबै लगभग लगभग सबै टोलहरूमा हाम्रा 9वटा टोल छन् भनौँ न, साबिकका गाविस हुँदाखेरि 9वटा वडाहरू, ती 9वटा टोलहरूमा सबै खेतीपातीमा आत्मनिर्भर छन्। उहाँहरूले अब खेतीपाती गर्नुभयो भने वर्षभरि अब दैविक प्रकोप पर्यो भने त अब त्यो खोजेर पनि खानु पर्ला, त्यो फरक कुरा भयो होइन। जस्तो असिना पानी, खडेरी यस्ता कुराहरू पर्यो भने अब कहिलेकाहीँ खोजेर पनि खानुपर्छ। नभए हाम्रा सबै दाजुभाइहरू कृषिबाटै आत्मनिर्भर छन्। त्यो खोजेर खानुपर्ने, बाहिरबाट धान गहुँ चामल किनेर जीविका चलाउनु पर्ने त्यस्तो खालको अवस्था छैन। अब त्यो फेरि आत्मनिर्भर हुन् भन्नका लागि किसानहरू हामीले थुप्रै नहरहरूको पनि निर्माण भएको छ। अनि यसै गरी खेतीपाती तरकारी व्यवसाय गरेर खाउन् भन्नका लागि हामीले पोली हाउस अनि यसै गरेर साना साना सिँचाइ पोखरी लगायतका कामहरू पनि गरिरहेका छौँ। अब त्यस्तो बाहिरबाट ल्याएर खानुपर्ने छैन, बरु हामीले निर्यात चाहिँ हुन्छ। जस्तो भटमासको कुरा गर्ने हो भने हाम्रो वडाबाट लगभग सयौँ कुइन्टल भटमास भनौँ न बाहिर बिक्री वितरण भएको छ। भट्ट एकदमै हाम्रो क्षेत्रमा राम्रो भटमास राम्रो उत्पादन हुन्छ। बाहिरबाट ल्याएर आत्मनिर्भर हुनुपर्ने छैन।
जस्तो यसमा तपाईँले निर्यातका कुराहरू पनि गर्नुभएको छ, उत्पादनसँग जोड्ने कुरा एउटा महत्त्वपूर्ण कुरा हो, किनभने कृषि प्रधान देशमा हामी छौँ। हामीले कृषिमा नै बढी प्राथमिकता दिनुपर्ने भनेर केन्द्र सरकारले पनि बेला बेला त्यस्ता किसिमका नीतिहरू बनाइरहेको हुन्छ। वडाबाट योलाई चाहिँ कार्यान्वयन गर्नुपर्ने देखिन्छ। यसमा चाहिँ तपाईँले उत्पादनसँग त्यहाँका जनताहरूलाई जोड्नका लागि के कस्ता काम गरिराख्नु भएको छ?
अब उत्पादनसँग जोड्नका लागि हामीले जस्तो वडामा हामीसँग एकजना कृषि प्राविधिक पनि हुनुहुन्छ होइन। अनि अब जस्तो यो किसानहरूको खेतबारीमा कहिलेकाहीँ अब रोगले बाली लाने नष्ट हुने खालको पनि कुरा हुन्छन्। अनि यसका लागि हामीले पालिकासँग समन्वय गरेर पालिकाबाट औषधि उपलब्ध गर्ने काम गरेको छ। अनि हामीले वडाबाट स्प्रेहरू पनि वितरण गर्ने गरेका छौँ। त्यसै गरी सिँचाइको मैले कुरा गरिसकेँ होइन, सिँचाइको व्यवस्था पनि भएको छ। र अब कतिपय किसानहरूलाई हामीले फलफुलका बोट बिरुवाहरू पनि बिक्री वितरण गर्ने गरेका छौँ। अनि यसै गरी बाख्रा पालनका कार्यक्रमहरू पनि हामीले सञ्चालन गरेका छौँ। यसै वर्ष पनि हाम्रो एउटा कार्यक्रम थियो, बाख्रा पालनको कार्यक्रम, 20 लाख रुपियाँ बजेटको व्यवस्था भएको थियो हाम्रो प्रदेश सरकारबाट। र त्यसका लागि पनि हामीले खोर सुधार गर्ने अनि बाख्रा पालन किसानहरूलाई व्यावसायिक रूपले अगाडि बढाउनका लागि 40 जना किसानहरूलाई हामीले राहत दिने कार्यक्रम हाम्रो रहेको छ। भर्खर मात्र हामीले त्यो छनौट प्रक्रिया गरेर समिति बनाएका छौँ र यसरी नै हामीले अब सक्ने किसिमका कुराहरू गर्दै उहाँहरूलाई जति सकिन्छ राहत दिने कुराको लागि हामीले पहल गर्दै गरेका छौँ।
पालिकाले पनि पकेट क्षेत्रको रूपमा पनि लिइरहेको छ धेरै ठाउँलाई। वडा नम्बर 4 भनेको विशेष गरेर के का लागि चाहिँ उत्तम हो, त्यहाँ के गर्यो भने बढी आम्दानी लिन सकिन्छ?
अब त्यहाँ मेरो विचारमा अब त्यहाँ सिँचाइको अब एकदमै राम्रो छ, पानीका स्रोतहरू छन् होइन। अब त्यहाँ धान पनि राम्रै फल्छ, गहुँ धान पनि राम्रै हुन्छ। अब यसका लागि हाम्रो नहरका व्यवस्थाहरू कतिपय हामीले सम्पन्न गऱ्यौँ, कति अधुरा पनि छन्। र यसै गरी भटमास पनि एकदम त्यहाँ पर्याप्त मात्रामा हुन्छ, तर छुट्टै अब पकेटको रूपमा भटमासको अब यो हामीले त्यस्तो छुट्टै पैसा भनेर त्यो खालको भएको छैन होइन। भटमासलाई पनि अझ प्रोत्साहन गरेर त्यसलाई छुट्टै किसिमले एउटा पालिकाबाट पकेट बनाएर हाम्रो वडा नम्बर 4 लाई पकेट बनाएर भटमास पकेट क्षेत्र भनौँ न, त्यसरी गर्यो भने त्यहाँका जनताहरू, त्यहाँका कृषकहरू एकदमै लाभान्वित हुने सम्भावना देखिन्छ। अब फलफुलको क्षेत्रमा पनि त्यहाँ ठिकै हुन्छ फलफुलहरू, जस्तो ओखर हाम्रो चिस्यान भएकोले यतापट्टि धेरै किसानहरूले ओखरका बोटहरू पनि रोपेका छन्। अनि अस्ति मात्रै एउटा हाम्रो एउटा जिल्ला ज्ञान केन्द्रबाट एउटा समूहलाई 500 बोट फलफुलका बोटाहरू वितरण गर्ने भन्ने कार्यक्रम रहेको थियो। त्यो कार्यक्रममा हाम्रो बल्यागाडाको समुदायमा एउटा बल्यागाडा कृषक समूह भन्ने छ। त्यो समूहले भर्खरै मात्र अब त्यहाँ समूहबाट मिलेर 500 फलफुलका बोटहरू रोप्ने काम अब सम्पन्न भएको छ।
पर्यटनको हिसाबले चाहिँ वडा नम्बर 4 सातपरी कतिको सम्भावना बोकेको वडा हो?
पर्यटनको हिसाबले अब त्यति धेरै सम्भावना बोकेको क्षेत्र त होइन, तर अब देवी देवताका हिसाबले अब एउटा राम्रै त्यसको चाहिने धार्मिक महत्त्व होइन पनि छ। जस्तो अब मालतोडे, हाम्रो वडा नम्बर 4 मा एउटा मालतोडे देवता रहेको छ। अब त्यसमा धेरै ठाउँहरूबाट मान्छेहरूले विश्वास गर्ने गरेका छन्। आफूले सोचेको, आफूले चाहेको कुराहरू परिपूर्ति हुन्छ भन्ने, उहाँहरूको मनोकामना पुरा हुन्छ भन्ने छ। अब त्यहाँ थुप्रै मान्छेहरू टाढा टाढाबाट, जस्तो हाम्रो बोगटानमा आउने कुनै पनि कर्मचारीहरू छ भने त्यसको महत्त्व थाहा पाइसकेपछि उहाँले पनि अब त्यो बलि दिने प्रथा छ भनौँ न, चलन छ, त्यस्तो किसिमको छ। अब त्यहाँ दैनिक मलाई लाग्छ अब जस्तो यो शनिबारको दिन, मङ्गलबारको दिन कहिलेकाहीँ त अब पचासौँ बोका होइन बलि दिने त्यस्तो किसिमको छ। अब त्यसलाई पनि राम्रोसँग व्यवस्थित गर्न सक्यो, त्यसको प्रचार प्रसार गर्न सक्यो भने त्यसले पनि एक खालको पर्यटन व्यवसायमा सहयोग गर्छ। अनि यसै गरी सिद्ध गुफा छ हाम्रो 4 नम्बर क्षेत्रको माथि रहेको त, अब त्यसलाई पनि धेरै जसरी हामीले गर्नु पर्थ्यो त्यसरी प्रचार प्रसारको रूपमा गर्न सकेको छैन। त्यो पनि धार्मिक क्षेत्र हो। यसै गरी अब एउटा हाम्रो जिल्लामै परिचित भनौँ न बेताल माण्डौ छ, त्यो पनि अब धार्मिक हिसाबले धेरै मान्छेले विश्वास गरेको ठाउँ हो। बेताल देवतालाई विश्वास गर्छन्। अब त्यहाँ एउटा बेताल माण्डौ मन्दिर पनि रहेको छ। धार्मिक दृष्टिकोणले, पर्यटक दृष्टिकोणले अब हामीले यसलाई व्यवस्थापन गर्न सक्यौँ, प्रचार प्रसार गर्न सक्यौँ भने केही हदसम्म पर्यटन व्यवसायमा पनि एउटा सम्भावना देखिन्छ, सम्भावना नभएको होइन।
यहाँले अघि नै जोड्नुभयो विद्युतीकरणको कुरा, राष्ट्रिय लाइनलाई चाहिँ चाँडोभन्दा चाँडो वडामा चाहिँ विस्तार गर्ने कुरा गर्नुभएको छ। अहिले चाहिँ के छ त्यहाँको स्थानीय विद्युतको कुरा होइन, त्यसले चाहिँ कसरी काम गरिरहेको छ? अहिले सबैजना त्यहाँको विद्युतको पहुँचमा छन् कि छैनन्?
हाम्रो 4 नम्बर वडामा विद्युतको पहुँचमा छन्, सबै घर परिवारमा बत्ती बलेको छ। हामीसँग दुईवटा हाइड्रो पावर छ हाम्रै स्थानीय स्तरमा भनौँ न, टुणागाडबाट दुईवटा लघु जलविद्युत परियोजनाहरू सञ्चालित छन्। अब त्यो बेला बखतमा बिग्रिरहने, कहिले कुलो भत्किने, कहिले जेनेरेटर खराब हुने होइन, कहिले टर्बाइन बिग्रिने, यस्तो खालको समस्या बेला बखतमा आइरहन्छ। अनि यसलाई निरन्तर सुचारू गर्नका लागि हामीले पालिकाबाट पटक पटक बजेटको व्यवस्था गरेर यसलाई सुचारू गरेका छौँ। अहिले सुचारूमै छ। यति बेला पनि टोडागाड पहिलोको कुरा गर्ने हो भने टर्बाइन भत्किएको छ, के अरे बिग्रिने अवस्थामा छ, एकदम जीर्ण अवस्थामा छ। त्यो पुरै छेदै छेद भएर अब पुरै पानी छिर्ने किसिमको भएको छ। त्यसलाई अब हामीले काम चलाउको रूपमा अहिले चलेको छ र अब यसलाई तुरुन्तै मर्मत गर्नुपर्छ भन्ने हेतुका साथ पालिका अध्यक्षज्यू हाम्रो कार्यपालिकामा भनौँ न त्यो कुरालाई मैले राखेर यहाँबाट बजेटको व्यवस्था भएर हामीले कम्पनीलाई त्यो कम्पनीसँग एउटा हाम्रो त्यो हाइड्रो पावर सञ्चालन गर्ने कम्पनीसँग सम्झौता भइसकेको छ। लगभग अब यो चैत मसान्ततिर हाम्रो त्यो समस्याको पनि समाधान हुन्छ। धेरैपल्ट हाम्रो बत्तीहरू बिग्रियो, कुलो भत्कियो, त्यहाँको यो टोनागाड दोस्रोको एकचोटि के भन्छ त्यो अब पुरा पनालो भनौँ न, माथिबाट पानी खस्ने जो हुन्छ त्यो पनि पुरै पहिरो गएर भत्कियो। हामीले त्यति बेला पनि 14 लाख रुपियाँ पालिकाबाट लगाएर त्यसलाई सञ्चालन गऱ्यौँ। अब त्यसको अहिले नियमित सम्भार मर्मतका लागि हामी निरन्तर रूपमा लागेका छौँ। हाम्रो 4 नम्बर वडाका सबै समुदायहरू बत्तीको पहुँचमा छन्।
खानेपानीको कुरा चाहिँ के छ? सबै परिवार त्यहाँको खानेपानीको पहुँचमा पुगे कि पुगेनन्?
एकदमै सबै हाम्रो टोलमा के अरे यो पुरै 4 नम्बर वडाका सबै समुदायहरूमा खानेपानीको व्यवस्था छ। अब घर घरमै व्यक्तिगत धाराको रूपमा त अब त्यो विकास भइसकेको छैन होइन। सामुदायिक धाराहरू जस्तो 4-5 घरको, 2-3 वटा घरको, अब एउटै टाढा छ भने छुट्टै एक घरको पनि धारो छ। यहाँ हाम्रो यहाँ पहिला 2-3 वर्ष अगाडि भनौँ न, 2-3 वर्ष अगाडि नै हामीले त्यो कुरा सम्पन्न गरिसकेका छौँ। यहाँ RBW RMB हाम्रो एउटा परियोजना पनि सञ्चालित थियो हाम्रो पालिकामा। त्यो परियोजनाले हाम्रो सबै वडामा खानेपानीको व्यवस्था गरेको छ। सबै समुदायहरू अहिले स्वच्छ खानेपानी पिउँछन्, राम्रै सुविधा छ।
अहिले 4 नम्बर, यो साबिकको 4 नम्बर भनौँ न, हाम्रो जोराघाट टोलमा हामीले त्यतिखेर त्यो व्यवस्थापन गर्न सकेका थिएनौँ। अहिले चाहिँ अब यो वर्षमा हाम्रो त्यहाँ पनि खानेपानी पूर्ण रूपले बन्दैछ। अहिले त्यहाँ गत वर्ष 20 लाख रुपियाँ बजेट थियो भने यसपालि 10 लाख रुपियाँ कर्मागत बजेट छ। अब यो आर्थिक वर्षको अन्तिमतिर हाम्रो जोरघाट टोलमा पनि खानेपानीको व्यवस्था हुन्छ र सबै 4 नम्बर वडाका सबै वासीहरूलाई खानेपानीको पहुँचमा छन्। खानेपानी त्यस्तो किसिमको अब खोलाबाट ल्याउनु पर्ने, पुरानो कुवाबाट ल्याउनु पर्ने त्यस्तो छैन, सबै धाराको पानी पिउँछन्।
तपाईँले योजनाहरू निर्माण गर्नुहुन्छ, योजनाहरू बनाउनुहुन्छ, बजेट विनियोजन गर्नुहुन्छ वडाले।
हजुर।
यो बेला जनताहरूका इच्छा चाहनाहरू के छन्, उहाँहरूले कसरी चाहिँ योजनाहरू माग गर्नुहुन्छ अनि वडाले चाहिँ कसरी योजनाहरू बनाउँछ?
अब जनताका इच्छा चाहनाहरू त अब धेरै मान्छेहरूको त अब व्यक्तिगत योजनाहरूलाई पाइदिए हुन्थ्यो भन्ने हुन्छ होइन। तर व्यक्तिगत योजनाहरू जस्तो घर नजिकै पोखरी एकजनाको मात्रै भनौँ न, एकजनाको मात्रै सिँचाइ, यस्तो कुरा गर्न त अब गाह्रो पनि छ। जो धेरै मान्छेहरूलाई पाएक पर्ने, धेरै मान्छेहरूलाई सुविधा हुने खालका योजनाहरूलाई हामीले प्राथमिकतामा राखेर ती योजनाहरूलाई बनाउने गरेका छौँ। अब त्यसो गर्दा कहीँ कतै कोही मान्छेहरू अब कहिलेकाहीँ अब उसले नगरी नहुनेछ भने फेरि व्यक्तिगत योजना पनि हामीले निर्माण गरेका छौँ। त्यो कुरालाई पनि परिपूर्ति गर्ने हामीले प्रयास गरेका छौँ। यस्तो खालको छ। अब जहाँसम्म हुन्छ मलाई लाग्छ सबै सबै मान्छेहरूलाई चित्त बुझाउन सकिन्छ, सबै सबै मान्छेहरूलाई सबैले राम्रो भन्छन् भन्ने कुरा त हुँदैन होइन। तर जहाँसम्म हामीले अधिकांश मान्छेहरूलाई मलाई लाग्छ हामीले सन्तुष्ट पारेका छौँ। हामीले गर्ने कामहरूबाट उहाँहरू सन्तुष्ट नै हुनुहुन्छ जस्तो लाग्छ। किनभने हामीले आफ्नै किसिमले मनोमानी ढङ्गले योजना बनाउने अनि व्यक्तिगत रूपमा कसैलाई आफ्नो पार्टीको आफ्नो मान्छे भनेर यसरी योजना हालेर त्यो खालको कुरा गर्थ्यौँ भने सायद हामीले अब काम गर्न असफल हुन्थ्यौँ होइन। तर हामीले त्यसो नगरिकन सकभर सबै मान्छेको सल्लाहमा, सहकार्यमा, उहाँहरूको चाहिने सुझावमा योजना हामीले बनाउने गरेको हुँदा त्यस्तो खालको छैन।
वडाका बुद्धिजीवीहरू, राजनीतिक कर्मीहरू, त्यसै गरी सम्पूर्ण समाजको कुरा भनौँ न, तपाईँलाई कतिको सहयोग मिलिरहेको छ?
हजुर
उहाँहरूले कसरी चाहिँ तपाईँलाई झकझक्याउँछन् होइन, कसरी सही मार्गमा चाहिँ हिँड्न मद्दत गरिरहेका छन्, के छ?
हजुर। सबै क्षेत्रबाट मलाई सहयोग नै छ। अब यो पुरा सहयोग गर्दा अब कहिलेकाहीँ विरोधहरू नगर्दा अनि त्यो सुझाव नदिँदा फेरि त्यति राम्रो नहुँदो पनि रहेछ। अब विरोध पनि अलिअलि चाहिँदो रहेछ क्या, मैले महसुस गरेको कुरा। जहाँसम्म लाग्छ मलाई अहिले त्यस्तो विरोध गरिहाल्ने अनि एकदमै अप्ठ्यारोमा पार्ने अनि हामीले गर्न खोजेका कामहरूलाई अवरोध गर्ने खालको वातावरण सिर्जना भएको छैन। सबै क्षेत्रबाट चाहिँ त्यो राजनीति गर्ने हाम्रा राजनीतिकर्मी हुन्, चाहे शिक्षकहरू हुन्, चाहे हाम्रा महिला दिदीबहिनीहरू, दलित दाजुभाइहरू, जोसुकै हुन् भनौँ न, सबै क्षेत्रबाट हामीले सहयोग प्राप्त गरेका छौँ। सबैको सहयोगले मात्रै हामीले अब थुप्रै विकासहरू गरेका छौँ। त्यहाँ चाहिँ त्यो के अरे विद्यालयका भवनहरूको व्यवस्था, शिक्षाका भवनहरूको के अरे स्वास्थ्यका भवनहरूको व्यवस्था, अनि सिँचाइको कुरा, सडकको कुरा होइन। मैले अघि भने हाम्रो सबै वडामा सडक पुगिसकेको छ। अब उहाँहरूले यदि म यहाँ जग्गा दिँदै दिन्न होइन, अनि यहाँबाट बाटो हुँदै हुन्न भन्ने किसिमको अड्डी कसेर त्यहाँ बाटो नजानिदिएको भए हामीलाई असहयोग हुन्थ्यो, हामी असफल हुन्थ्यौँ होइन। तर त्यसो भएको छैन। सबै क्षेत्रबाट हामीलाई सहयोग छ। हामीलाई त्यति काम गर्न असहज, अप्ठ्यारो भएको त्यस्तो खालको मैले महसुस गरेको छैन। यसका लागि म 4 नम्बर सबै वासीहरूलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु।
आगामी दिनका यहाँका योजना चाहिँ के हुन् होइन, कसरी चाहिँ अगाडि बढ्नुहुन्छ? समग्र 4 नम्बर वडालाई विकासमय बनाउनका लागि यहाँको योजना के छ?
अब हाम्रा योजनाहरू अब के छ भने हामीले भौतिक विकास त धेरै गऱ्यौँ होइन। भौतिक विकास गरेर मात्रै समाजलाई रूपान्तरण गर्न, परिवर्तन गर्न कठिन हुँदो रहेछ। यसका लागि सामाजिक विकास पनि चाहिन्छ। अब मान्छेले एउटा मान्छेलाई अर्को मान्छेलाई सम्मान गर्ने, अनि जस्तो अब छुवाछुतको कुरा छ, छाउपडी प्रथाको कुरा छ होइन, अनि यसै गरी बाल विवाहका कुरा छन्, अनि लैङ्गिक असमानता छ। यी कुराहरूलाई अन्त्य गर्नका लागि अब हामीले कस्ता कस्ता खालका योजनाहरू ल्यायो भने यी कुराहरूलाई अन्त्य गर्न सकिन्छ अनि सभ्य समाज निर्माण गर्न सकिन्छ भन्ने अब मेरो मुख्य सोच छ। म चाहन्छु सबै मान्छेहरूले सबै मान्छेलाई सम्मान गरून्, कसैले कसैलाई अन्याय नगरून्, कसैले कसैलाई पिर मार्ने काममा नपारुन् भन्ने हाम्रो उद्देश्य छ, हाम्रो लक्ष्य छ होइन। सबै मान्छेले बाँच्न पाउनुपर्छ, सबै मान्छेले अधिकार पाउनुपर्छ, सबै मान्छेले सबै क्षेत्रका कुराहरूलाई प्रयोग गर्न पाउनुपर्छ, उपभोग गर्न पाउनुपर्छ। कोही मान्छे पनि अधिकारबाट वञ्चित हुनु हुँदैन, कोही मान्छे पनि अन्यायमा पर्नु हुँदैन भन्ने किसिमको चाहिँ एउटा वातावरण सिर्जना गर्नका लागि हाम्रो एकदमै जोड रहनेछ। बाँकी अब भौतिक पूर्वाधारका कुरा त अब छँदैछन्, त्यतातिर पनि हाम्रो जोड छँदैछ। अनि शिक्षाका कुरा, स्वास्थ्यका कुरा, अपाङ्गको कुरा, अब यस्तै अपाङ्गको कुरा गर्ने हो भने मैले अब एउटा कुरा यहाँहरूको बिच के अरे भनिहालौँ यहाँहरूलाई। मेरो वडामा एकजना यस्तो अपाङ्ग थियो जसको आमा बुवा घर परिवार अथवा नजिकको काका काकी दाजु भाउजू कोही पनि थिएन। उहाँ बोल्न सक्नुहुन्न अनि उहाँ एकदमै क वर्गको अपाङ्ग हुनुहुन्छ अनि उहाँको परिचय पत्र बनाइदिने मान्छे पनि थिएन। मैले उहाँको अब अपाङ्ग परिचय पत्र बनाएँ। अब त्यसमा पनि उहाँको नागरिकतामा कसैले कलमले हातले लेखिदिएको थियो होइन, अनि यहाँ पालिकामा पेश गर्दा भत्ता अब यो कलमले लेखेको छ, यसको नागरिकताको प्रतिलिपि नलिएर भत्ता उपलब्ध हुन सक्दैन, प्रतिलिपि लिनु पर्यो भन्ने कुरा यताबाट पालिकाबाट आइसकेपछि मैले हिजो अस्ति मात्रै भनौँ न यो पुसको महिनातिर उहाँलाई स्वयं आफै लगेर गाडीमा लगेर प्रशासनमा लगेर उहाँको नागरिकताको प्रतिलिपि ल्याएर यहाँ पेश गरेको छु। अब माघ 1 गतेदेखि उहाँको भत्ता सुरु भएको छ। म अब यस्तो अपाङ्ग असहाय अनि विधवा महिला दिदीबहिनीहरूका क्षेत्रमा मैले अब एकदमै भित्रैदेखि अब एकदमै समस्यामा परेका मान्छेहरूलाई सहयोग गर्ने मेरो आफ्नो भित्रैदेखि त्यो मनले त्यसरी नै भन्छ र म त्यही किसिमले लाग्छु पनि। अब सधैँभरि अब पाउने मान्छेले पाइराख्ने, नपाउने मान्छेले हरेक सेवा सुविधा भनौँ न, चाहे त्यो बाख्रा पालनको कुरा होस्, चाहे त्यो हाम्रो जस्तो अब पालिकाले खरमुक्त घरहरू पनि बनाएको छ होइन, जस्ता बाता वितरण गर्ने कार्यक्रम हो, यस्ता कुराहरूमा पनि मैले अब नपाउने एकदमै गरिब सरकारी सेवा सुविधाको बारेमा थाहै नपाएको यस्ता मान्छेहरूलाई बढीभन्दा बढी सुविधा दिने किसिमको परिकल्पना गरेर हामीले त्यस्तो खालको सोच बनाएका छौँ र त्यस्तै काम गरेर हामी अगाडि बढ्ने हाम्रो लक्ष्य, हाम्रो उद्देश्य, हाम्रो सोच रहेको छ।
हुन्छ अध्यक्षज्यू, यहाँले आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराइदिनु भयो र आफ्ना वडाका गतिविधिहरू हाम्रो यो कार्यक्रममा राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद किरणजी, यहाँले पनि अब मेरा कुरा गर्ने मौका दिनुभयो। हाम्रो 4 नम्बर वडाको सबै स्थितिको बारेमा हामीसँग मसँग जानकारी लिने कुरा गर्नुभयो, यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। हस्, नमस्कार।
यति बेला तपाईँले सुन्नुभयो बोगटान फुर्सिल गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष दीप बहादुर बमसँग सहकर्मी किरण धामीले गर्नुभएको कुराकानी। उहाँसँग वडाका समग्र गतिविधि, वडाका सम्भावना, वडाले गरिरहेको कार्य सम्पादन, जनताका लागि भइरहेका काम लगायतका विषयमा रहेर कुराकानी गरेका थियौं।
श्रोता, यिनै विविध गतिविधिसँगै हामी कार्यक्रम बोगटान दर्पणको अन्त्यतिर पुगिसकेका छौं। आजको कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव तथा प्रतिक्रिया दिन सक्नुहुनेछ, जसको लागि मुलुक कम्युनिकेसन सिलगढी डोटीको इमेल muluknews@gmail.com मा इमेल पठाउन र मोबाइल नम्बर 9858466666 मा प्रत्यक्ष फोन गर्न सकिनेछ अथवा यस रेडियोमा पनि सम्पर्क गर्न सकिनेछ।
हवस् त, अहिलेसम्म रेडियो सुनेर साथ दिनुभएकोमा तपाई सबैलाई धन्यवाद। प्राविधिक कक्षबाट साथ दिनुहुने 6वटै रेडियोका प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै अर्को हप्ता यसै समयमा भेट्ने बाचासहित सहकर्मी रश्मि कुँवरसँगै म कृष्ण चन्द बिदा हुन्छौँ। नमस्कार।